यो तल्लो सेती जलविद्युत परियोजना सरोकार समितिका सचिवज्यूलाई र आज तल्लो सेती जलविद्युत परियोजना सरोकार समितिले तनहुँबाट आयोजित बृहत धरना तथा ध्यानाकर्षण कार्यक्रमका अध्यक्षज्यू र यसै गरी बन्दीपुर गाउँपालिकाका उपाध्यक्षज्यू, बन्दीपुर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू र यसै गरी हाम्रो देवघाट गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यू र यसै गरी हाम्रो देवघाट क्षेत्र विकास समितिका अध्यक्षज्यू र यसै गरी यहाँ उपस्थित देवघाट गाउँपालिका वडा नम्बर 3 का वडा सदस्यज्यूहरू मैले यहाँ देखिरहेको थिएँ, अहिले चाहिँ देख्न सकेको खै कहाँ जानुभयो, यममाया दिदी नानी पनि यहाँ आउनुभएको थियो। र यसै गरी यहाँ बन्दीपुर गाउँपालिका वडा नम्बर 6 का वडा सदस्यज्यूहरू र तल्लो तनहुँ तल्लो जलविद्युत परियोजनाका प्रतिनिधि र यहाँ सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि गर्दै यहाँ उपस्थित सम्पूर्ण प्रतिनिधि अध्यक्षज्यूहरू लगायत यहाँ तपाईँहरू पीडामा परेर यो पीडालाई कसरी सम्बोधन हुन सक्छ र यो हाम्रो पीडालाई कसले सम्बोधन गर्छ भनेर यहाँ सङ्घर्षको निम्ति, ध्यान आकर्षणको निम्ति, धरनाको निम्ति उपस्थित सम्पूर्ण जनसमुदायहरूमा मेरो व्यक्तिगत तर्फबाट र देवघाट गाउँपालिकाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र धेरै कुराहरू यहाँ आइसकेको छ। आज विशेष गरेर त सर्वप्रथम त म यो बृहत धरना ध्यानाकर्षण कार्यक्रम गरेर तल्लो सेती जलविद्युत परियोजनाका सरोकार समितिका सम्पूर्ण पदाधिकारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ आएर केही कुराहरू बोल्न पाउने जुन समय उपलब्ध गराउनु भयो र मैले यस क्रममा म एउटा परिचय पनि दिन चाहन्छु। सायद कतिपय मान्छेले चिन्नुभएको छ, कतिपय मान्छेले चिन्नुभएको छैन। मेरो नाम भुवन सिंह गुरुङ, देवघाट गाउँपालिका उपाध्यक्ष र मेरो जन्मस्थल देवघाट गाउँपालिका वडा नम्बर 4 कर्तापमा पर्छ। मेरो पुर्ख्यौली वासस्थान धरमपानी बाथलबाट चाहिँ सरुवा हुँदै चाहिँ उता पुगेको। सायद म घत्र बज्यूहरू पर्छ, मेरो यहाँ फुपाजु पर्छ, दुईटा फुपू बिहा गर्नुभएको चन्द्रबहादुर पुसै। र जुन आज यो कार्यक्रममा आएर हामीले केही कुराहरू राख्ने जुन जमर्को गऱ्यौँ र मलाई एउटा कुरा लाग्छ, बन्दीपुर 6 रिसिङ वडा नम्बर 1 र ब्यास नगरपालिका, भरतपुर महानगरपालिका, आमुखैरेनी गाउँपालिका धेरै पीडामा होलान्, तर देवघाट गाउँपालिका अरू गाउँपालिकामा पेटमा मात्रै चाहिँ समस्या र पीडा पर्छ भने देवघाट गाउँपालिकालाई टाउकोबाट खुट्टासम्म यो परियोजनाले प्रभावित पार्छ। सायद यो कसरी प्रभावित पर्छ भने तनहुँ जिल्ला देवघाट गाउँपालिकाको वडा नम्बर 3 को टुप्पोदेखि लिएर देवघाट गाउँपालिका वडा नम्बर 4 को गाईघाटमा गएर यसको हाउस यो विद्युत गृह चाहिँ बन्नेवाला छ। त्यही भएको कारणले पनि हामी देवघाट गाउँपालिका टाउकोदेखि पुच्छरसम्म चाहिँ खुट्टैसम्म प्रभावितमा छौँ। तर फेरि पनि जुन जनताले उठाएको कुराहरू छन्, जुन सङ्घर्ष समितिले, सरोकार समितिले उठाएको विषयको 18 बुँदे कुराहरू छन्, यी 18 बुँदे कुराहरू मात्रै होइन, अझै यसमा भोलिको दिनमा धेरै कार्यक्रम गर्दै आउँदाखेरि धेरै विषयको कुराहरू आउन सक्छन्। मलाई पनि त्यो सरसर्ती हेर्दा केही विषयहरू अझै छुटेको छ र यहाँको चाहिँ दतर पदरको चाहिँ जुन राजस्वको कुराहरू उठिरहेको अवस्थामा राजस्व उठाउन पाउने कुरा अधिकार स्थानीय सरकारलाई छ। र एउटै कुरा जनसमुदायहरू एउटा कुरा के बुझ्नुपर्छ भने, स्थानीय सरकारले पनि के बुझ्नुपर्छ भने अहिले 2072 सालमा बनेको संविधानमा जुन चाहिँ स्थानीय स्रोत साधनहरू स्थानीय सरकारको मातहतमा छ भनेर संविधानमा लेख्ने, अनि के हामी स्थानीय सरकार त्यसको चाहिँ गोठालो मात्रै हो त? कुनै पनि हालतमा हामी त्यो गोठालो मात्रै होइन, त्यसको अधिकार प्राप्त गर्ने।
स्थानीय सरकार र स्थानीय सरकार त्यहाँसम्म बलियो छ कि त्यो कुनै पनि प्राकृतिक स्रोत साधन स्थानीय तहको मातामा छ। त्यही भएको कारणले भोलिको दिनमा यो जुन सेती जलविद्युत परियोजना बनिराख्दाखेरि तपाईँले चाहिँ राजस्वको कुरा गरिरहेछ र हामी अर्को पनि हाइड्रो पावर बन्दैछ देवघाट गाउँपालिकामा। देवघाट गाउँपालिका वडा नम्बर 5 र देवघाट गैँडाकोट नगरपालिका वडा नम्बर 3 को बिचमा त्यही थुनेर त्यही निकाल्ने 38.16 मेगावाटको चाहिँ जलविद्युत बन्दैछ र त्यहाँ अहिले त्यसको जग खन्ने क्रम सुरु भएको छ र त्यो जग खन्ने चाहिँ उत्खनन नदीमा उत्खनन गरेको जुन ग्राभेल छ, गिटी बालुवा छ, त्यसको पनि राजस्व 38 लाख रुपियाँ चाहिँ त्यो जुन हाइड्रो पावर मौलाकालिका हाइड्रो पावरले हाम्रो देवघाट गाउँपालिकाको राजस्व खातामा चाहिँ पैसा तिरेर 10,000 घनमिटर चाहिँ खनन गरी पाऊँ भनेर निवेदन गरेर र त्यो जग खन्ने ठाउँको पनि पैसा तिर्नु भएको छ। र यहाँ पनि भोलिको दिनमा स्थानीय सरकारले त्यो राजस्वलाई सङ्कलन गर्न सक्छ। त्यही भएको कारणले हामी भोलिको दिनमा प्रदेश सरकार या सङ्घ सरकारले तपाईँहरूले चाहिँ यो जुन राष्ट्रिय गौरवको योजना भन्दैमा तपाईँहरूले पुरै फ्री दिनुपर्छ भन्यो भने के हामी गोठालो हो? उसो भए प्राकृतिक स्रोत साधनको चाहिँ रक्षा गर्ने बेलामा चाहिँ स्थानीय सरकारले रक्षा गर्नुपर्ने र अनि परिचालन गर्नुपर्ने बेलामा चाहिँ अनि जिल्ला समन्वय अनि चाहिँ प्रदेश सरकार र सङ्घ सरकारले गर्ने कदापि हुँदैन। त्यही भएको कारणले हाम्रो अधिकार बुझ्नपर्छ, संविधानलाई अध्ययन गर्नपर्छ। संविधानको बुँदा बुँदा रूपमा अध्ययन गर्यो भने सम्पूर्ण जनताहरूले त्यो कुरा बुझ्ने सक्नेछ। त्यही भएको कारणले त्यो अध्ययन गर्नको लागि सबै जनसमुदायहरूले अध्ययन गर्नको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र सँगसँगै अर्को कुरा चाहिँ छ, राजस्वको कुरा भयो र यसै गरी अर्को कुरा हाइड्रो पावरको कुरा चाहिँ छ। मलाई जहाँसम्म लाग्छ यो हाइड्रो पावरले केही विकास हुँदाखेरि विकास सँगसँगै क्षति पनि हुन्छ र म यही उभिरहेको ठाउँलाई म उदाहरण दिन चाहन्छु। तपाईँहरू यहाँको जनसमुदायहरूले अब बुद्ध सिंह मार्ग बिच हुन्छ, उतापट्टि चाहिँ काटौँ भन्ने दुईटा घर जान्छ, यतापट्टि काटौँ भन्ने यो बर र पिपलको चौताराको छहारी जान्छ। अब कुनलाई सम्बोधन गर्नुहुन्छ? यसैमा चाहिँ विकास सँगसँगै विनाश पनि हुन्छ भन्ने कुरा यहीमा हो। यहाँ त कुनै पनि हालतमा यो बाटो यति बाटोमा त पिच पक्कै पनि हुँदैन। त्यही भएको कारणले हामीले विकास सँगसँगै विनाश पनि केही क्षति बेहोर्न पर्छ, तर त्यसको उपलब्धि फेरि पछि हुन्छ। जुन यो दुईटा हाइड्रो पावर हामी त देवघाट गाउँपालिकाले त के गर्व गरेका छौँ भने तल्लो सेती हाइड्रो पावर र मौलाकालिका हाइड्रो पावर बन्यो भने हाम्रो देवघाट गाउँपालिकालाई कमसेकम वर्षमा 10 देखि 15 करोड राजस्व आउँछ भन्ने चाहिँ आङ्कलन र चाहिँ के अरे सङ्कल्प गरेका छौँ। त्यति मात्रै होइन, सायद यो बनिरहँदाखेरि देवघाट गाउँपालिकालाई यो तल्लो सेती हाइड्रो पावरको राजस्व मात्रै जान्छ, बन्दीपुर र रिसिङ र देवघाट गाउँपालिकाको 3 नम्बर वडालाई त फेरि अर्को फाइदा पनि छ। तपाईँ बन्दीपुरको यतातिर पहाडकी रानी भनेर एउटा पर्यटकीय क्षेत्र छ, हाम्रो पनि देवघाट गाउँपालिकाको घण्टचुनी चाहिँ एउटा चाहिँ पर्यटकीय क्षेत्र छ, रिसिङ गाउँपालिका पनि त्यस्तो होला। तर यहाँ 15-16 किलोमिटर ताल बन्दाखेरि तपाईँको चाहिँ पोखराको फेवा तालभन्दा ठुलो ताल बन्छ। अनि त्यो फेवा तालको तपाईँहरूको मुआवजाको कुरा आफ्नो ठाउँमा छ, भोलि सरकारले क्षतिपूर्ति दिन्छ केही कुराहरूमा चाहिँ यो कुरा चाहिँ उहाँले जुन हाइड्रो पावरको चाहिँ के अरे प्रतिनिधिले भनिसक्नु भएको छ। यो क्षतिपूर्तिको विषयमा यता सुन्नु होला तपाईँहरूले। यो जम्मा आजै पनि यसको के अरे लागत अनुमान कति लाग्ने हो, यसको चाहिँ पैसा जुटिसकेको अवस्था छैन, रहेनछ। र अझै पनि यो अध्ययनको क्रममा यो सुरुमै गर्ने कुरा चाहिँ होइन, यो अध्ययनको क्रममा एउटा अफिस स्थापना गरेको यो कार्यक्रम नै अझै यसको लगानी चाहिँ कर्ताहरू यसमा नेपाल सरकारले नै लगानी गर्ने हो। यो लगानी पक्का नभइसकेको अवस्थामा अझै पनि हाम्रो 1-1.5 वर्षसम्म हामीले हाम्रो जग्गाको मूल्य यति हुनुपर्ने, यो सङ्घर्ष समितिले त्यसलाई भोलि तोक्न पाउने, 2-3टा गाउँपालिका र नगरपालिका मिलेर हाम्रो यो क्षति हुने ठाउँमा जुन प्रभावित क्षेत्रमा चाहिँ यतिको रोपनीको दरले गरेर चाहिँ हामीले गर्न सक्ने चाहिँ ठाउँ छ नि। अहिलेकै तपाईँ प्रभावित क्षेत्रमा भोलिको दिनमा प्रभावित क्षेत्र यति पर्छ भनेर हामीले वडा नम्बर 3 को, म देवघाट गाउँपालिकाको जिम्मा लिन्छु, अन्तको होइन, देवघाट गाउँपालिका वडा नम्बर 3 को प्रभावित क्षेत्रको।
पर्ने हो। अबको चाहिँ नीति तथा कार्यक्रममा समावेश गर्छु। यसै गरी बन्दीपुर गाउँपालिकाले पनि त्यो प्रभावित क्षेत्रको चाहिँ के अरे जग्गाको मूल्याङ्कन चाहिँ तपाईँले चाहिँ नीति तथा कार्यक्रममा अगाडि ल्याउनुहोस्। अनि त्यसपछि रिसिङ गाउँपालिकाको चाहिँ नीति तथा कार्यक्रममा अब आउने नीति तथा 81-82 को नीति तथा कार्यक्रममा त्यो समेटेर ल्याइदिनुहोस् न। धेरै ठुलो कुरा छैन। र मैले बोल्दै थिएँ यो पर्यटकीय क्षेत्रको विषयमा। अनि यसमा चाहिँ पर्यटकीय क्षेत्र त्यहाँ आम्दानीको स्रोत बन्नेवाला छ। त्यही भएको कारणले पनि हामी विकासको विरोधी हामी कोही पनि हुनु हुँदैन। हाम्रो क्षतिपूर्ति पाउनुपर्छ। सङ्घर्ष समितिले लडाइँ गरिरहेको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो क्षतिपूर्ति पाउनै पर्छ। क्षतिपूर्ति नपाइसम्म चाहिँ काम गर्न सुरु त अझै पनि भएको छैन, अध्ययनको क्रममा छ। र यसै गरी हामीले देवघाट गाउँपालिकामा बन्दै गरेको अर्को हाइड्रो पावरको पनि म कुरा गर्न चाहन्छु। त्यहाँ चाहिँ 16 किलोमिटर ताल भन्छ, त्यहाँ क्रुज समेत चलाउने कुरा छ 3 घन्टासम्म एउटा जहाजमा। त्यो पनि एउटा पर्यटकीय देवघाटको एउटा धार्मिक पर्यटकीय क्षेत्र। त्यो धार्मिक पर्यटकीय क्षेत्रमा आएको पर्यटकहरूलाई पनि हामीले माथितिर उकाल्न सक्यौँ भने हाम्रो आम्दानीको स्रोत बन्छ। यो नेपाल भनेको एउटा श्रम बेच्ने ठाउँ हो, एउटा चाहिँ पर्यटक क्षेत्र हो, एउटा कृषि, यो तिनवटा भन्दा अरू ठाउँ छैन। त्यही भएको कारणले हामीले कुन ठाउँमा चाहिँ प्रवेश गर्ने त भन्ने विषयलाई पनि बुझ्न जरुरी छ। श्रम बेच्ने नै हो। जो कोही जति पनि जतिसुकै हल्ला गरे पनि, आज जोसुकै प्रधानमन्त्री भए पनि विदेश जाने मान्छे यदि धेरै लोक जोसुकै चाहिँ म प्रधानमन्त्री बन, तपाईँ विदेश मान्छे जाने मान्छे रोक्न सक्नुहुन्छ? रोक्न सक्नुहुन्न अहिले। किनकि हामीले जबसम्म यहाँ चाहिँ रोजगार, कृषि, पर्यटन र चाहिँ उत्पादन गर्न सक्दैनौँ तबसम्म हामीले मान्छे कुनै पनि रोक्न सक्दैनौँ। त्यही भएको कारणले हामीले बोलेर मात्रै हुँदैन, त्यो गरेर देखाउनु चाहिँ पर्छ। त्यही भएको कारणले यसलाई हामीले चाहिँ त्यो दृष्टिकोणले हेरिरहेका छौँ। र यो अर्को कुरा के छ भने हामी देवघाटमा बन्न लागेको हाइड्रो पावर नवलपरासी जिल्ला, चितवन जिल्ला, तनहुँ जिल्ला, दक्षिणी बेल्टको तनहुँ जिल्लालाई लोड सेडिङ मुक्त बनाउनको लागि बन्दै गरेको के अरे हाइड्रो पावर हो। त्यही भएको कारणले हामीले स्थानीय सरकारले विरोध होइन, सहजीकरण गर्नुपर्छ। मुआब्जा दिलाउनु पर्ने जनतालाई पनि, समस्या परेको जनतालाई पनि सहभागी बनाएर स्पष्ट गराउनु पर्छ। र सरकारले सहजीकरण, विकासको सहजीकरण पनि स्थानीय सरकारले गर्नुपर्छ। जनताहरूले पनि विकासको लागि सहजीकरण गर्नुपर्छ। तपाईँहरू चाहिँ जुन पीडामा परेका चाहिँ जनताहरू चाहिँ तपाईँहरूको आफ्नो अधिकारको चाहिँ माग राख्न चाहिँ छोड्न हुँदैन। त्यसको लागि पनि हामी स्थानीय सरकारले सहजीकरण गरिदिनुपर्छ। स्थानीय सरकारको काम भनेको हामीले मर्कामा परेको जनताहरूलाई उहाँहरूको क्षतिपूर्तिको माग गर्ने, यो सङ्घर्ष समितिले गरेको, सरोकार समितिले गरेको कुरामा हामी प्रतिबद्धता छौँ। यति मात्रै होइन, भोलि योभन्दा धेरै कुराहरूलाई सम्बोधन गर्नुपर्छ भने पनि हामी साथ दिन तयार छौँ। तर फेरि विकासलाई विरोधीमा चाहिँ लैजान पनि हुँदैन, त्यसलाई चाहिँ विकासलाई फेरि सहजीकरण पनि गर्नुपर्छ। त्यही भएको कारणले सम्पूर्ण जनसमुदायहरूले पनि विकासको लागि सहजीकरण पनि गर्ने हो, आफूलाई परेको मर्कालाई चाहिँ माग पनि राख्दै र स्थानीय सरकार मार्फत माग पनि राख्नुपर्छ भन्ने कुराहरू यहाँ राख्न चाहन्छौँ। र अर्को कुरा मैले चाहिँ यहाँ जागिरको कुराहरू उठ्यो। अब जागिरको कुराहरू थोरै हाम्रो उपाध्यक्ष दिदीले राख्नु भएको थियो, म चाहिँ फरक ढङ्गले राख्छु। भोलिको दिनमा तपाईँ यहाँ सेती, तल्लो सेती हाइड्रो पावर सुरु भयो सुरुङ खन्नको निम्ति, तपाईँसँग सिप के छ? समस्या यहाँनिर हो। म त भन्छु यदि तल्लो सेती हाइड्रो पावरमा भोलि जागिरै खाने हो भन्ने युवाहरू चाहिँ हो भने तपाईँहरू अझैदेखि काम सिक्न तयार हुनुहोस्। र गाउँपालिकाले तनहुँ जिल्लाको हाम्रो देवघाट गाउँपालिकाको चाहिँ यदि साथीहरू तनहुँ तल्लो सेती परियोजनामा चाहिँ काम गर्नको लागि तयार हुनुहुन्छ, म इलेक्ट्रिसियन सिक्न तयार छु, तर म चाहिँ एउटा मेसनको चाहिँ के अरे जाली लगाउने काममा दक्ष गर्न तयार छु, मेसनरी वाल लाउनको लागि तयार छु, प्लम्बिङ काम गर्नको लागि तयार छु भनेर युवाहरू आउनुहोस्। देवघाट गाउँपालिका चाहिँ उहाँहरूलाई दक्ष कामदार बनाउनको लागि तयार छ। त्यही भएको कारणले पनि बन्दीपुर गाउँपालिकाले पनि त्यो तयार गर्न जरुरी छ। काम गर्छु जागिर चाहियो भन्ने, अनि त्यहाँ गएर चाहिँ इन्टरभ्यू लिँदाखेरि काम गर्न केही पनि नआउने, कसरी काम गर्नुहुन्छ तपाईँ? हो, त्यहाँनिर चाहिँ बुझ्न जरुरी छ। जागिर मलाई रोजगार चाहिँ चाहियो भन्ने, तर कुनै पनि ठाउँमा दक्षता देखाउन सकेन भने तपाईँले काम पाउनुहुन्न। आउनुहोस् न देवघाट गाउँपालिकाको 3 नम्बर, 2 नम्बर र 4 नम्बरको जनता, यदि चाहिँ के अरे म भोलिको दिनमा 2 वर्ष आएपछि चाहिँ स्टार्ट होला यो कार्यक्रम, तपाईँ सिक्न चाहनुहुन्छ इलेक्ट्रिसियन, या सिक्न चाहनुहुन्छ प्लम्बिङ, तपाईँ सिक्न चाहनुहुन्छ तपाईँको चाहिँ मेसनरी वाल लगाउने, राम्रो डन्डी चाहिँ बाँधेर चाहिँ दक्ष कामदार बन्नु चाहनुहुन्छ भने सिप फ्रीमा गाउँपालिकाले दिन्छ। त्यही भएर कारणले यसरी चाहिँ सिकेर काम गर्यो भने मात्रै तपाईँ सुरक्षित पनि हुनुहुन्छ र तपाईँले भनेको जति पैसा पनि कमाउन सक्नुहुन्छ। अनि तपाईँ काम केही पनि नजान्ने, अनि त्यहाँदेखि गएर लेबर काम गर्ने गर्न नजान्ने, एउटा बेल्चा उठाउन पनि जान्नुहुन्न, मसला घोल्नु पनि जान्नुहुन्न, मसलै मसला त्यत्रो कङ्क्रिटको काम हुन्छ। अनि त्यो कामै गर्नु नजानेपछि अनि सुरुङभित्र पसेर अनि चाहिँ तपाईँको सुरुङ खान्दा पुरेर मर्ने हो। यहीँनिर छ हाम्रो अलिकति जनजातिको कुरा यहीँनिर जोडाउनु खोजेको मैले। हामी काम सिक्न चाहन्नौँ, समय त्यतिकै तास खेलेर चाहिँ व्यतीत गरिदिनुहुन्छ। आउनुहोस् युवाहरू, काम सिप सिक्नको लागि हामी तयार छौँ त्यो सिप दिनको लागि। त्यही भएर अहिले यहाँ जागिर खाने युवाहरू उहाँहरूले धेरै पढेको होलान्, धेरै सिप सिकेका छन्। त्यही भएर नपढेका युवाहरूले सिप सिक्नुहोस् न, सिक्नुहोस् तपाईँ सिप, अनि काम गर्नुहोस्, सजिलो हुन्छ तपाईँलाई। त्यही भएर कारणले यतातिर लाग्नको लागि पनि मैले यदि रोजगारी भोलिको दिनमा रोजगार चाहने युवाहरू चाहिँ यसरी चाहिँ अगाडि बढ्नको लागि पनि मैले विनम्र अनुरोध गर्न चाहन्छु। र हामी दक्ष कामदार बन्न सकेनौँ र हामीले काम गर्न जानेनौँ भने हामीले धेरै कुराहरू गुमाउनुपर्छ। त्यही भएको कारण र सम्पूर्ण जनसमुदायहरूले तपाईँहरूले भोलिको दिनमा मलाई त जहाँसम्म लाग्छ यो दुईटा परियोजना, यी परियोजनाहरूलाई स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हामीले सङ्घर्ष गर्नुपर्ने ठाउँमा सङ्घर्ष गर्नुपर्छ, तर फेरि पनि यो योजनालाई चाहिँ हामीले बहिष्कार गर्न हुँदैन। यो योजनालाई चाहिँ भोलि भित्र्याएर र नेपाल सरकारको लगानीमा बन्ने यो चाहिँ सेती तल्लो हाइड्रो पावरलाई हामीले सम्मानजनकसँग चाहिँ भोलि हामीले चाहिँ एउटा सहजीकरण पनि गर्नुपर्छ भन्ने चाहिँ शब्दहरू राख्दै फेरि पनि बन्दीपुर गाउँपालिकाका जनताहरू सामु पनि एउटा परिचय गर्ने मौका जुटाइदिनु भएकोमा यो जुन आजको यो तल्लो सेती जलविद्युत परियोजना सरोकार समितिलाई विशेष धन्यवाद दिँदै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सत्यवान गाउँपालिकाका उपप्रमुख श्री भुवन सिंह गुरुङज्यूलाई महत्त्वपूर्ण विषयमा आफ्नो महत्त्वपूर्ण।